ल है, आइपुग्यो हामी। आउनु त है, कहाँ आइपुग्यो आइपुग्यो। जो स्टेसनभित्र जो हामी कहीँ गएको होइन, स्टेसनबाट बाहिर निक्लिसकेको छौँ। अब हामी ओए यो त के हो, खानेको लाइन हो रनमती होइन कि के को लाइन हो यो? हो त। ओए के चाहिँ मिठो पाक्यो त यहाँ? मिठो पाके चाहिँ यस्तो हुन्छ फेरि है, लाइन बसी नसक्नु छ। खुलेको छैन रनमती। ए ल यस्तो चाहिँ हुन्छ है यहाँको एउटा कल्चर चाहिँ, मिठो भएपछि है घन्टौँ कुर्ने के, हामी नेपाली जस्तो चाहिँ होइन। ए हेर्नु त दाइ, ऊ त्यहाँ केटीहरू रहेछ तर नाङ्गै। के हो, हो त है, नाङ्गै भने हेट, अलिकति लाज शरम लगाउनु छैन, नाङ्गै भने। ल है यस्तै यस्तै छ। ल गाइस, अब चाहिँ हामी योकोहामातिर जाँदैछु। Let's see Yokohama नि के के हुन्छ। यतातिर चाहिँ पुरा हामी यतिखेर माचिदामा छौँ। अब हामी योकोहामातिर जान्छौँ है त। Let's see. नामको नाम बसिरहेको छ है। मान्छेहरूको चलपल त यत्तिकै छ त नि, के गर्नु है। यतिखेर चाहिँ हामी योकोहामातिर छौँ केटाकेटी हो। मान्छेहरू त हेर, आमामामामामामामामा, कसको भविष्य के थाहा, कहाँनिर गएर टुङ्गिन्छ थाहा छैन। यिनीहरू जोस् भविष्यको लागि दौडिरहेको हो। थाहा छैन अब भविष्य कहाँनिर टुङ्गिन्छ भन्ने कुरा। रनमती। खोर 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 खोर। यस्तो यस्तै छ है। ल निक्ल्यो हामी योकोहामाबाट बाहिर त निक्ल्यो। अब हामी कता जान्छौँ थाहा छैन। छन चाहिँ म्यापै खोल्नु पर्ला क्या। योकोहामा टावर। पुतलीहरू कति कति हेर्नु त, यिनीहरू त पुतली जस्तो चाहिँ भर्खरको है, बच्चाहरू जस्तो देखिन्छ देख्न चाहिँ। हुन त घरमा छोराछोरी नै हुनसक्छ। अब यतातिर के के हुन्छ, अब यस्तै छ घरै घरको सहर। अब अरू त त्यस्तै हो, यिनीहरूको जोडी छ, हाम्रो छैन है। दुईजना बुङ्गाहरू हिँडिरहेछ होइन, दुईजना बुङ्गाहरू छ, छन् त छ हाम्रो ठाउँमा होइन, नभएको नि होइन। अहिले यहाँ नभएको मात्र हो है, फेरि तिमीहरूले आँखा लाउने होइन नि भनेर भन्यो भने अब आँखा लाउँछ भने त के छ र। घरहरू चाहिँ यस्तै छ। यसो टोपी पनि खस्छ होला यहाँबाट यसो माथितिर हेर्दा, र टोपी लगाएको छैन मैले चाहिँ, हाम्रो साथीले चाहिँ टोपी लगाइसकेको अवस्था छ, तर नझर्नेवाला हो। अब यस्तै छ, यी हरियालीमा हरियाली छ। हुन त साली आजभोलि बर्खायाम लगाएर हरियाली हुँदैन भन्छ होला, तर हरियाली चाहिँ हरियाली छ है। यहाँ सरसफाइ गर्ने बाजे नै हुनुहुन्छ। यो पछाडि कन्स्ट्रक्सन पनि हुँदैछ यो एरियातिर। अब हाम्रो चाहिँ नेपाल चाहिँ यत्तिको चाहिँ अब यो हामीले देख्न सक्दिनँ है नेपाल यो वर्ष रे यो उमेरमा।
यो जुनीमा हामीले नेपाल यस्तो देख्न सकिन्न। हाम्रो नातिहरूको पालामा होला कि त्यो आफ्नो ठाउँमा छ, तर गाह्रै छ है यतिको चाहिँ देख्नको लागि चाहिँ। अब होला यहाँ कति वर्ष कति मान्छेहरूको मेहनत होला के होला, तर जति नै मेहनत गरे पनि
होला तिनीहरूको आफ्नो ठाउँमा
सबै यो विदेशीले बनाएको है, फेरि विदेशी दलाएरै बनाएको यो फेरि यिनीहरूले बनाएको चाहिँ होइनन्, सब विदेशीलाई लगाएर विदेशीहरूलाई यताउता गरेर तर बनाएको हुन्। बनाउन चाहिँ अब यसरी आकाशतिर हेरेर हिँड्नुपर्छ। क्यों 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 टोकियो सिन्जुको जतिको त छैन, तर सिन्जुको जतिकै छ है।
भन्दा सफा छ कि
सफा चाहिँ सफा लाग्यो मलाई, तर अलिकति फराकिलो चाहिँ फराकिलो लाग्यो फेरि सिन्जुको भन्दा नि।
सिन्जुकोमा एकदमै मान्छेको त्यहाँ
गजाङ गुजुङ छ, तर यहाँ चाहिँ गजाङ गुजुङ छैन नि त, एकदम पिस छ। झन् अलिअलि बिहान बेलुका त कस्तो होला त्यो, अलिकति दिउँसो भएर त अलिकति तुवालो लागेर होइन अलिकति ऊ देखा मात्र हो, नत्र भए त यो गाडीहरू चाहिँ ठ्याक्क यहाँ सपिङ गर्न आउनेहरूको होला होइन, ट्याक्सीहरू होला कसै, ऊ त्यो चाहिँ ट्याक्सी हो कि। ल कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ यहाँहरूले कमेन्ट गरेर चाहिँ हामीलाई सल्लाह सुझाव दिनुहोला। नेपाल कति वर्ष चाहिँ लाग्छ यति बनाउनलाई, नभए त हामी नि यसो हामीले नि अलिअलि रेमिट्यान्स चाहिँ पठाइरहेको छौँ, त्यो रेमिट्यान्स चाहिँ बनाउनु पर्यो भन्ने कुरा हो हाम्रो चाहिँ। के कसो होइन, हामीले त त्यत्रो रेमिट्यान्स तिरेको चाहिँ हामीले त्यो सरकारी कर्मचारी अनि त्यो भतुवा नेताहरू पाल्नलाई मात्र होइन, यस्तै यस्तै बनोस् भनेर चाहिँ हामीले विदेशबाट नै धेर थोर गरेर अलिअलि भए नि रेमिट्यान्सहरू चाहिँ पठाइराखेको हुन्छौँ है।
अनि यहाँ पठाउँदैनौँ हामीले।
अब यस्तै छ, अरूको जिन्दगी त आहा होला, हाम्रो नि आहा त आहा नै बनाउने हो। अब के गर्ने भन्दै अब सहरहरूको यही त हो, घरहरू देखाउने हो तपाईँहरूलाई, अरू देखाउनु त केही छैन, देखा यही थोपडा हो, अरू थोपडा छैन। कि प्लास्टिक सर्जरी गर्नु पऱ्यो, त्यो पनि पैसा छैन, पैसै कमाउन आएको फेरि होइन, गाह्रो छ हामीलाई। ल भन्दै भुँडे मामालाई देखाउँदै अहिलेको लागि चाहिँ यतै बन्द गर्छु। Bye bye. Hello, ल यतिखेर चाहिँ हामी ग्रिनरी एरियातिर आइसकेको छौँ। यहाँ बच्चाहरूलाई पुरा पानी खेल्नका लागि चाहिँ ओए ल हेर न, बच्चाहरू खेल्नलाई चाहिँ मस्त रहेछ। यस्तै यस्तै छ है यतातिर चाहिँ। अब यस्तै छ योकोहामाको मिनातो मिराई भन्ने ठाउँतिर छौँ, देख्न सक्नुहुन्छ हल्का हल्का हावा लागिरहेछ अनि आकाश चाहिँ अलिकति धमिलो धमिलो देखिरहेछ। अब भनेको जस्तो देखिन्न होला भिडियोमा, अब योभन्दा राम्रो चाहिँ छ। मौसम पनि त्यस्तै छन्, मोबाइलको क्वालिटी त्यस्तै छ, मिलाएर बुझ्नु होला। अब तपाईँहरू त बुद्धिजीवी मान्छेले बुझिहाल्छ नि यतिको त भनेर मैले भने नि तपाईँहरू पनि उस्किन्छ होला फेरि। जस राम्रै छ, राम्रै देखिरहेछ भन्छु म चाहिँ देखेको कुरा है। यतातिर चाहिँ पुरै केबुल कार चाहिँ पुरा मनोकामनामा चाहिँ चढेको केबुल कारहरू यतातिर नि ऊ पुरा वारपार गरिरहेछन्, आफ्नै गतिमा हिँडिरहेछन्। यतातिर कन्स्ट्रक्सनहरू भइरहेछन्, गुटुङ टुङ टुङ मान्छेहरूको भिडभाड छ, यत्तिकै हिँडिरहेछ आफ्नै धुनमा।
कहाँ जानुपर्ने हो, कसको बुढी हराएको होला, कोही खोज्न जाँदैछन्।
होइन होला के हो?
यस्तै त नि संसार यही हो कि कसो हो होइन? अनि गाह्रो छ बाटो चाहिँ फेरि एकदम यो सही छ है, एकदम यो चाहिँ काठबाट बनेको बाटो हो, पुरा काठ बिछाइरहेको हो बाटोमा चाहिँ। अनि ठ्याक्कै यो हिँड्दाखेरि चाहिँ कहाँको याद आउँछ भने नेपालमा पनि हुन्छ नि त त्यो धेरै काठै काठबाट भएको ठाउँ भनेको काठमाडौँ हो, मन्दिरमा धेरै हुन्छन् होइन। यो चाहिँ रातिको टाइम एकदम खतरा बबाल भ्यू देख्ने भनेको ठाउँ यही हो है। योकोहामाको मिनातो मिनारी भन्ने ठाउँतिर, ए मिनातो मिराई यस्तै हो है।
त मिराई
हाट हड्डी नभएको जिब्रो लटपटिन्छ, बुझ्नुहोस्। तर यहाँ चाहिँ कतिखेर खोइ अनि डुङ्गा चलाउँदैन, ऊ त्यो ठुलो डुङ्गा थियो त कहाँको कहाँ गयो?
चल्छ, चढ्ने मान्छे नहो।
ए यहाँ त ल हामी नि अब यतातिर यसो टेन्सुको गरेर यतैतिर आउनु पर्ला क्या हो।
टेन्सेक हानिदिने
टेन्सुको हानेर यतैतिर यसो आएर चाहिँ यसो खोलाको साइडमा चाहिँ पुरा थोर थोरै
यतिको ठाउँमा टेन्सेक हान्नु पायो भने त 2 लाख दिए नि हुन्छ हो,
थोर थोरै हावा खाने, टक्क बस्ने।
होइन?
यहाँ सरसफाइ अभियान पनि चलिरहेको छ फेरि, अरू मात्र होइन।
तर यो ठाउँमा आएर 2 लाख दिएपछि नि सन्तुष्टि हुन्छ है।
2 लाखले त अलिक भ्याउँदैन कि, अब 1,50,000 मात्र भ्याइन्छ, सेभिङ चाहिँ 50,000 हुन्छ, अरू त त्यस्तै हो।
ठाउँ राम्रो ठाउँ राम्रो छ नि त। त्यही त
यत्तिको रमाइलो भएपछि अरू के चाहिन्छ र भने केही पनि चाहिँदैन, रम्न चाहिँ जान्नुपर्छ।
त्यो पनि उयो गर्ने ठाउँ
हेर्नु त ऊ त्यहाँ अगाडि देखिरहनु भयो होला नि तपाईँले, यहाँ बुढो मान्छेले भर्खरको केटी बोकेर हिँडिरहेको छ। यो भने चाहिँ पैसा कमाऊ भन्ने है केटा हो, पैसा कमायो भने चाहिँ यस्तो यस्तो नै पाउँछ भनेर देखाएको हो। अरू बरु नेपालमा त्यस्तो हुँदैन, छैन, तर विदेशमा चाहिँ म्याक्सिमम् भइसक्यो होइन। पैसा कमाऊ म्याचले पैसाको गट्टीले हानेर केटीहरूलाई बिहोस बनाएपछि अब आफ्नो भइहाल्छ नि भन्ने सोच हो यिनीहरूको चाहिँ। हेर्नु न भर्खरको केटी बोकेर हिँडिरहेको छ। ए मैले यस्तो त भन्नु आउने हो सामाजिक सञ्जालमा।
शाबाश बेटा।
छेउ छेउ भन्दै
अहिले यो चाहिँ चलाएको होइन, त्यो यो भर्खर बनाउँदै हो। कुन लाइन आएको? मिनातुरे लाइन आयो।
यहाँ हेर न
कस्तो रमाइलो होइन?
रमाइलो भाइ, त्यस्तो ओह्रालो बाटो यार,
ओ यो त काठको हो कि हो?
काठ मात्रै हो, यसमा मान्छे छैन कि। तर यार त्यो ओह्रालो बाटो हेर न कस्तो तरिकाले
त्यस्तो छैन क्या।
रनमा ल हेर्नु त काठै त हो त है।
हेर न त्यहाँ मुनि अगाडि छिर्न त छिर्ने ठाउँ त रहेछ, ऊ त्यो बच्चाहरू झरेर अब तर यार त्यो कस्तो खाड्डो छ कि पुरै कति बेला यस्तो त्यस्तो पल्टिदिइहाल्यो भने
पल्टिने भयो भने यहाँ खेलाउँदै खेलाउँथ्यो।
अब कहाँनिर कति बेला के मिस्टेक हुन्छ थाहा हुन्छ, यिनीहरूलाई पनि त थाहा हुँदैन, यिनीहरूले पनि त टेक्निकल्ली तरिकाले गरे हो नि त।
बच्चाहरूलाई खेलाउनको लागि चाहिँ चिल रहेछ ल म्याच।
आयो आयो
ल खै त कसरी
ऊ हेर न पछाडिको भुत्लो सातो भुत्लो भइसक्यो,
ए
बुढापाकाहरूलाई नि कहाँ सक्नु छ होइन,
यत्रो सातो गएको थियो है पछाडिको मान्छेको, यस्तो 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 गर्दै आएको थियो।
एउटा निक्लिन्छ अहिले। ए यहाँ आइपुग्यो, ऊ यहाँ आइपुगिसक्यो।
यता नि आइसक्यो। रोइ रोइ
ऊ हेर ल, हेर न ऊ मान्छे, यिनीहरूको सातो गएको थियो भाइ, यिनीहरूको सातो गएको थियो।
यो हो नि त मजा।